ए भाइ, त त मेरो आफ्नै भाइ हो नि यार, तर के गर्नु अहिले पैसा सैसा केही छैन भने व्यापार व्यवसाय केही पनि छैन, कहाँबाट दिनु त्यत्रो 5 लाख रुपियाँ तँलाई, ल भन त।
हो दाइ, मन्दी त अति लागेको रहेछ, तर मलाई एक पैसा एकदम खाँचो थियो, म ब्याजसहित फिर्ता गर्थेँ नि दाइ, कतै बुझिदिनुहोस् न।
ए भनेपछि ब्याजमा भए पनि लिने? ल ठिक छ नि त, एकैचोटि है त, मेरो एउटा साथीले ब्याजमा दिन्छ, म त्यसलाई फोन गरिहाल्छु है त। ए रमेश, मेरो भाइलाई चाहिँ 5 लाख रुपियाँ एकदम इमर्जेन्सी परेछ कि पैसा दिनु पऱ्यो।
के भन्नुभएको दाइ? म तपाईँसँग पैसा लिएर हुन्छु अनि तपाईँ मलाई भन्ने उल्टै।
अरे यार त्यो कुरा छोड्दैन अहिले, उसले ब्याज सहित दिन्छ अरे तिमीलाई, अनि त्यसपछि त्यो पैसा चाहिँ देऊ न है, 5 लाख रुपियाँ मात्र हो।
होइन, के भनिराख्नु भएको तपाईँले?
ए छोड्दैन त्यो कुरा, अहिले पछि गरौँ त्यो कुरा, ल है मेरो भाइ आउँछ त्यहाँ, 5 लाख रुपियाँ देऊ है, तिमीलाई ब्याज पनि दिन्छु उसले। ल। ल भाइ, मैले चाहिँ भनिदिइसकेको छु, मेरो रमेश साथी छ, तिमी जाऊ त्यहाँ 5 लाख रुपियाँ लिग, अनि महिनाको अन्तिम अन्तिममा चाहिँ उसलाई त्यो 5 लाखको ब्याज चाहिँ दिन नबिर्स्यौ नि, जसरी पनि देऊ। अनि त्यो पैसा चाहिँ फाल्टु खर्च नगर है, यताउता खर्च गरेर फेरि डुबाउने काम चाहिँ नगर, म फस्छ बेकारमा। तिमी जाऊ त्यो 5 लाख रुपियाँ लिग, अनि ब्याज दिन्छु भन, कागज गर्नु पऱ्यो भने कागज पनि गर है। ल।
ए दाइ हुन्छ नि, म महिनाको अन्तिममा ब्याज हालिदिन्छु, तपाईँले भनिदिनु भयो त्यसको लागि एकदमै thank you. म अहिले जान्छु नि है। ए ब्याज पो कति दिनुपर्ने हो, गएर सोध्नु पऱ्यो।
हेलो रमेश, त्यो भाइलाई दिने भनेको 5 लाख रुपियाँ चाहिँ म पठाइदिन्छु तिम्रो एकाउन्टमा। त्यो मेरै पैसा दिने त हो कि, तर अब ब्याजको कुरा छ नि त यार, नत्र यत्रो मन्दीको बेला कहाँबाट पैसा दिन सक्छ भने भाइ भयो भने। उसले दिने ब्याज चाहिँ मेरो एकाउन्टमा ट्रान्सफर गरिदियो हरेक महिनाको अन्तिममा। अहिले चाहिँ म तिमीलाई त्यो 5 लाख रुपियाँ ट्रान्सफर गरिदिन्छु, भाइ आउँदै होला, उसलाई केही पनि नभन है यो बारेमा चाहिँ, फेरि तिम्रै पैसा भनेर भन नि फेरि है। ल, बरु तिमीलाई नै अलिअलि पैसा दिउँला, ल।
यो स्वार्थी दुनियाँमा अब कसको विश्वास गर्नु, कसको विश्वास नगर्नु।